गुड मर्निङ सबैजनालाई। हामीसँग हुनुहुन्छ हाम्रो मेजर साहब, मेजर मिल्टन र म यतिखेर हामी घरको छतमाथि छौँ है बेबी। हामी यतिखेर ड्रागन फ्रुट पनि हेर्दैछौँ। छ ऊ त के त ड्रागन फ्रुट। ल हेर्नुहोस् साथीहरू, हाम्रो ड्रागन फ्रुट र पनि हामीले एउटा दुइटा खाइसकेका, एउटा खाइसकेका छौँ, अरू फल्दैछ। यसलाई हामी भटमास भन्छौँ। यो भटमासको बोटा हो साथीहरू। यसलाई के भन्छ बेबी?
ड्रागन।
यसलाई पनि ड्रागन भन्छ। यो ड्रागन फल यस्तो फल्यो, फल्छ, पाक्यो भने मिठो हुन्छ। यतापट्टि हामीले लुगा कौसीमा सुकाइराखेका छौँ साथीहरू, तपाईँले देख्नुहुन्छ लुगा पनि सुकायौँ। अनि त्यो चाहिँ हाम्रो ओपन स्पेस हो है। अनि हामी चाहिँ के अरे दुईजना चाहिँ यसरी गफ गरिरहेको छु।
अनि बाटो देखाइदिनु।
अनि हामी बाटो पनि देखाउँछौँ हो। ल साथीहरू हेर्नुहोस्, म तपाईँलाई एउटा यस्तो बाटो देखाउँछु कि यो बाटोले गर्दा धेरै मान्छेले दुःख पाए है। दुःख कसरी पाए भन्नु होला। ऊ त्यो हेर्नुहोस्, यो हिलाम्मे बाटोमा जति पनि गाडी मोटर आउँछन् साह्रै गाह्रो छ। यो बिचरा गाडी बाइकमा ओर्लिएर हिँड्यो पानीले गर्दा। यो काठमाडौँ ललितपुरमा चाहिँ नि जहिले नि यस्तो हो कि यहाँनिर हेर्नुहोस्, यो मेन सिटी, यो सिटीमा त यस्तो छ भने गाउँको के अपेक्षा गर्नुहुन्छ तपाईँहरू? यो बाटोमा यो महिनौ भइसक्यो, कति महिना यस्तै हुने हो। दुःख पाइराखेका छन् जनताले।
त्यो बसले
मैले अस्ति भिडियो पनि बनाएर हालेको थिएँ। यो क्षेत्रमा चुनाव जितेर गए कि तोसीमा कार्की भन्ने मान्छे हो। त्यो मान्छेले त्यो ठुला ठुला गफ हानेर चाहिँ गई है। अनि अहिले चाहिँ फर्केर पनि आएन। अब धेरै टाढा होइन, यहाँ सातो बाटो, रिङ रोडबाट जम्मा 2 किलोमिटर मात्र हो यो। रिङ रोडभन्दा बाहिर 2 किलोमिटर मात्र हो। यहाँ हेर्नुहोस् यो बसको हालत तपाईँलाई देखाएँ है। स्कुलमा विद्यार्थी भाइ बहिनीहरू यस्तोमा, ओ my God, हिँड्ने मान्छेलाई धेरै शास्ति छ क्या यहाँनिर, धेरै शास्ति छ है बेबी। हिँड्ने मान्छेलाई कति शास्ति छ? धेरै शास्ति छ हिँड्ने मान्छेलाई। हामीले कति सम्झायौँ है, यो महानगरपालिकामा गएर पनि भन्यौँ, यसो यो वडा कार्यालयमा पनि भन्यौँ, कोही कुरै सुन्न तयार छैन कि। भोट माग्दाखेरि तपाईँहरू चाहिँ जनतालाई यसरी उल्लु बनाउनुहुन्छ होइन, हामी चाहिँ भोलि बिहान नै कायापलट गर्छु यो देशलाई भन्नुहुन्छ, तर चाहिँ जब भोट पाएर जितेर गइसक्नुहुन्छ त्यसपछि धोत्तर चोर बनेर कुन कुनामा लुक्छु तिमीहरू, हाँसो लागेर आउँछ कि। त्यसैले के भन्छु भने बाटो बनाइदेऊ है, बाटो बनाइदेऊ, हामीलाई हिँड्न सजिलो हुन्छ है। है बेबी?
कालीकोटमा त पिच।
ओ कालीकोटमा चाहिँ पिच छ फेरि है, तर काठमाडौँमा चाहिँ
कालु कालु।
तपाईँलाई गर्थ्यो। ल है साथीहरू, यतिखेर विमान पनि उडिसकेको छ आकाशमा। कहाँ पुग्यो? ए बादलभित्र पो हराइसक्यो त बेबी।
बाबा।
अँ बादलभित्र हराइसक्यो कि।
आइ।
खोइ ऊ त्यो अब कसरी निस्किन्छ है? ऊ देख्यो अलिअलि देख्यो होइन? विमानलाई हेरेरलाई यसरी पसेको, तर विमान चाहिँ नि, विमान चाहिँ कहाँ कहाँ हुँ गरेर है, कसरी रे हुँ। ल दोस्तो हुँ गरेर गयो है।
बाबा यता बस, यहाँ अर्को लुक्यो।
हजुर अर्को बस लग्यो है, अर्को बस लग्यो। ल मान्छेहरू यसो छेउछेउ हिँड्नु परिरहेछ कि, बिच बाटो सडक हुँदा हुँदै डरै डरले छेउछेउ हिँड्नु पर्छ। मेरो कति दिन त यहाँभित्र आएर हिलोमा जुत्ता फसेर हैरान भएछ कि, त्यसैले घरबाट कहीँ बाहिर निस्कनै मन लाग्दैन साथीहरू, यस्तो छ अवस्था। ल साथीहरू, बाबु मेजरले हामीलाई खिच्दैछ, हामी अब गएर जिम गर्दैछौँ। हेर्नुहोस्, ऊ खिचिसक्यो, खिचिसक्यो।